दाइको लागि भनेर यत्रो पार्सल बोकेर आइदिएछ, खुसी लाग्यो। भाइको रेस्टुरेन्ट चाहिँ फेरि खतरा रहेछ यहाँ समुराई बब्बाल यत्रो ठुलो रेस्टुरेन्टमा। ल गुड मर्निङ सबैलाई। आजको मेरो भ्लग चाहिँ ट्रेनबाट सुरु भयो। आज एका बिहानै म चाहिँ सिन्त्रातिर जाँदैछु। सिन्त्रामा काम विशेष। अहिले म तपाईँलाई बाहिर निस्केपछि बताउँछु। भ्लग चाहिँ यहीँबाट सुरु भयो। एक स्टेप बाँकी छ, म्याप हेर्दै जाँदैछु। यहाँ पोर्तेलामा उत्रिन्छु म है। बाहिरपट्टि ट्रेनको है लाइन, यहाँबाट पनि धेरै ट्रेनहरू छुट्छ। म चाहिँ सिन्त्रातिर जाँदैछु। सिन्त्रामा धेरै जङ्गलहरू छ। म लोकेसनमा पुग्नु लाग्यो यति चाहिँ मैले जङ्गलै जङ्गल छ। सिन्त्रा चाहिँ एकदम राम्रो टुरिस्टको लागि, घुम्नको लागि एकदम राम्रो ठाउँ छ। म चाहिँ पोर्तेलामा आइपुगेँ। सिन्त्रा त्यो पोर्तेला भन्ने ठाउँमा ठ्याक्कै। म पनि टुरिस्टै हो, पोर्चुगलको नेपाली टुरिस्ट। मेरो स्थान आइसक्यो, जानु। ल मेरो लोकेसनमा आइपुग्यो। यहाँबाट चाहिँ फेरि अर्को माल पक्रिनु पर्छ जस्तो लाग्यो। यो ट्रेन चाहिँ अब सिन्त्रा जान्छु। म चाहिँ पोर्तेलादेखि गाडी अगाडि आएको थिएँ के अरे। अब let's see. ल उहाँको ट्रेन गयो, यो सिन्त्रा जान्छ। ल यति मिठो घाम लागेको छ कि 3 दिन 4 दिनको कन्टिन्यू पानीको बर्सातपछि आज मिठो घाम लागेको छ। म चाहिँ यति बेला सिन्त्रा नजिकै छु। यता चाहिँ तपाईँको टुरिस्ट एरिया घुम्ने ठाउँहरू छ। यताबाट एकदम राम्रो भ्यूहरू देखिन्छ। सिन्त्रा चाहिँ टुरिस्टको लागि नम्बर 1 ठाउँ। र म चाहिँ किन यतातिर बिहानै छु भन्दाखेरि यतापट्टि देख्दै हुनुहुन्छ समुराई रेस्टुरेन्ट, त्यहाँ मेरो भाइहरूले काम गर्छ र मेरो भाइ चाहिँ नेपाल जानुभएको थियो र मेरो केही सामानहरू बोकेर ल्याइदिनु भएको छ मरिमरि। त्यही भएर म चाहिँ यहाँ लिन आएको छु। लगभग भाइहरू यहाँ 10 बजे छिर्ने होला। म वेट गरेर बसिरहेको छु। अब म यहाँ आएर सामान लिएर चाहिँ म फेरि घरतिर लाग्छु। यो स्टेसन चाहिँ पोर्तेला दि सिन्त्रा भन्छ। यहाँदेखि एक स्टेप उता गयो भने चाहिँ सिन्त्रा पुग्छ। क्या दामी सिन छ है, सफा क्लियर। यहाँ चाहिँ बस स्टेसनमा धेरै लाग्दो रहेछ, जता जाने पनि लाग्ने रहेछ है।
ल कन्टिन्यू थिएँ।
ए अँ सपिङतिर।
हजुरले फोनै गर्नु भएन, अनि फेरि फोन गरेको भर्खर आइपुगेँ।
ए ल मेरो भाइले चाहिँ नेपालबाट दाइको लागि भनेर यत्रो सपिङ ए सरी के पार्सल बोकेर आइदिएछ, खुसी लाग्यो। भाइको रेस्टुरेन्ट चाहिँ फेरि खतरा रहेछ यहाँ समुराई बब्बाल यत्रो ठुलो रेस्टुरेन्टमा। सिन्त्रा एरिया, यहाँबाट सिन्त्रा पुग्नु चाहिँ धेरै टाढो पर्दैन। टुरिस्ट एरिया यो चाहिँ एकदमै ठाउँ। उयो माथि चाहिँ चाइनाको ग्रेट वाल जस्तो देखिन्छ कि त्यो ठाउँमा एकदम राम्रो भ्यू देखिन्छ। लिस्बन डाङडुङ देखिन्छ। कति एक महिना बस्यो है, 40 दिन।
40 त
आमामा टन्नै ल्याइदियो भाइ यार। ल thank you so much यार।
छैन
यहाँ चाहिँ यसरी कसले ल्याइदिन्छ र यस्तो पार्सलहरू? मेरो भाइले ल्याइदिन्छ दाइको लागि भनेर।
होइन,
भविष्यमा म पनि भाइलाई सकेसम्मको सहयोग गर्छु। म कतै गएँ कतै गएँ कहीँ पुगेँ भने भाइलाई welcome छ मेरोमा पनि है। Thank you भाइ, ल खुसी लाग्यो है।
welcome.
अब यत्रो ह्याप्पी ल्याइदियो है।
हस्,
ल नेपालबाट यत्रो पार्सल ल्याइदिएछ मेरो भाइलाई। कसले भन्दा निर्मल भाइले। नेपाल गएर 40 दिन छुट्टी पनि मस्त मनाएर आएछ। अब काम झ्याम झ्याम हान्ने होइन। कतिजना छ वर्कर यहाँ?
40-50 जना, 40-50 जना हजुर।
40-50 जना?
त्यत्रो छ बुफेट हो कि अलकाट्ने हो?
40 जना जति होला लगभग। हल्का त।
अलकाट्ने हो। आमा त्यही त यत्रो ठुलो छ, कति सिटको यो?
होला यो 100 300 जति कति होला।
आमा टन्नै परेछ त है। ल ल इन्जोय गरेर खुसी लाग्यो। यता बसेर कफी खाम, खाने ठाउँै देख्दिनँ मैले फेरि।
होइन नै दादा, अब होइन, अब एकछिनमा ड्युटी गर्नुपर्छ।
10:30मा छ नि होइन?
अच्छा।
ए ल खुसी लाग्यो, thank you भाइ है।
हस्।
ल म चाहिँ नेपालबाट आउने मेरो भाइलाई भेटाएर पनि म चाहिँ यो पोर्तेला दे सिन्त्रा भन्ने ट्रेन स्टेसनमा चाहिँ, यो चाहिँ धेरै ठुलो, बाहिरपट्टि धेरै गाडीहरू लाग्छ कि तपाईँको यो देखिरहनु भएको छ स्टेसनहरू। भेट्यो, खुसी लाग्यो। र धेरै यो एरिया चाहिँ टुरिस्ट एरिया हो। यति बेला चाहिँ अब जाडो पस्यो, त्यही पनि मान्छेहरू टन्नै हुन्छ है। स्टिल मान्छेहरू पर्खिरहेको छ ट्रेन यहाँ टन्नै। पुग्नु लगभग मलाई 45 1 घन्टाभित्रमा चाहिँ पुग्छु म यहाँबाट मेरो एरियातिर है त।
Senhores passageiros, o comboio destino a Lisboa Oriente vai dar entrada na linha número 2.
Orient जाने train आइसक्यो मेरो दोस्त।
Efetua para os passageiros.
ल ट्रेन मेरो आइसक्यो, अब यो ट्रेनमै चढेर जाने हो। यो चाहिँ अब फर्स्ट स्टेसन जस्तै हो नि त, सिन्त्राबाट हिँडेर यहाँ आइपुग्यो। ओरिएन्टै जान्छ, ओरिएन्ट पनि टुरिस्ट एरिया, यहाँ चढेर जाने हो ट्रेन। यताबाट पनि ट्रेन आयो, ट्रेन चाहिँ खाली। दामी घाम लागेको छ ट्रेनभित्र है, मजाको ट्रेन पनि खाली छ। आज मेरो सिन्त्रासम्मको भिजिट थियो। एउटा घटना सुनाउँछु, यो तपाईँहरूलाई पनि पर्न सक्छ, अलिक तपाईँहरू पनि होसियार पुऱ्याउनु होला। मैले मेरो मेट्रो कार्ड लिस्बोन एरियाको मात्रै हो है। अनि मैले जस्तै यो बेनिफिका कटिसकेपछि सिन्त्रा जाँदाखेरि यो आमादोरा कटिसकेपछि अर्कै डिस्ट्रिक्ट आउँछ र सिन्त्रा पनि फेरि अर्कै डिस्ट्रिक्ट पर्दो रहेछ। मैले चाहिँ आमादोरासम्मको हालेँ भने हुन्छ होला भनेर मैले त पासमा रिचार्ज हालेँ। रिचार्ज हाल्दाखेरि भरे पर पुगेर सिन्त्रामा पुगेर डोरमा रिड गर्छु, मान्दै मान्दैन है, मान्दै मान्दैन। अनि सोचेँ अनि सिन्त्रा त अर्कै डिस्ट्रिक्ट हो भनेर, आमादोरा अर्कै, म त आमादोराको हालिसकेपछि त्यो स्टेट चाहिँ जान्छ होला भनेर सोचेको थिएँ, त्यो हालेको भएन। अनि छटपट्टि बाहिर निस्किनु पर्ने, निस्किनु पनि मिलेको छैन, त्यहाँ रिचार्ज गर्दा पनि गर्ने ठाउँ पनि छैन। जब त्यहाँ तपाईँ रिड गरेर बाहिर पन्च गरेर निस्किनुहुन्छ अनि मात्रै तपाईँको रिचार्ज गर्ने ठाउँ तल ग्राउन्ड फ्लोरमा छ। बिजोग भएँ। अनि एउटा खैरे आयो, पोर्चुगिज भाषामा बोलेँ, त्यसले बुझेन। Can you speak English भने यस भनेर मैले बताएँ। मेरो यस्तो यस्तो समस्या पऱ्यो, खोल्दैन भनेको, यो मेरो प्रब्लम होइन तेरो समस्या हो, म खोल्दिनँ भन्छ यार। अनि यति पारा तात्यो कि हामी चाहिँ कतिपय मान्छेहरूलाई बिजोग परेको बेला ट्रेनबाट निस्किँदा होस् या मेट्रोबाट निस्किँदा होस् पास छैन भने म पनि तँसँग सँगै जान्छु भन्दाखेरि ओके भन्छु हामी चाहिँ, म चाहिँ भन्छु, तर आज मलाई खोल्दैन। अनि यो खैरेलाई चाहिँ हामीले धर्मकर्म गरेर चाहिँ नहुने रहेछ भनेर मैले शङ्का गरेको। हुन त मान्छे व्यक्तिमा पनि भर पर्छ, कसै खराब स्वभावको हुन्छ, कसै राम्रो हुन्छ, तर मलाई चाहिँ त्यस्तो पर्यो है। अनि एकजना पोर्चुगिज स्टुडेन्ट केटा रहेछ, अनि मेरो यस्तो यस्तो समस्या पऱ्यो, हेर्न मैले त सिन्त्रा यता आउनुपर्ने आमादरासम्मको हाल्दाखेरि हुन्छ होला, यो एउटै डिस्ट्रिक्टले काम गर्छ होला भनेर मैले रिचार्ज हालेँ, तर मेरो ओपन भएन, प्लिज खोल्दैन भनेको, ओके भनेर उसले खोलिदियो है स्टुडेन्टले। यो कुन देशको खैरी हो, यहाँ भेटाएको थिएँ मैले, तिनीहरू पनि ट्रेकिङ टुरिस्टहरू होला, खोल्दैन भनेको, तल पैसा दिन्छु, पैसा लाग्छ भने तेरो पन्च गर्ने मन्थली पास छैन भने तर पैसा दिन्छु भन्दा पनि मानेन कि। यस्तो यस्तो चिजहरू हुन्छ, त्यही भएर रिचार्ज हाल्दाखेरि ख्याल गर्नु होला है, बाहिर निस्किने बेला भनेको समयमा पुगिँदैन, टाइमिङ हुँदैन, त्यही भएर पहिले नै होस पुऱ्याउनु होला। खैरीहरूलाई चाहिँ धेरै खैरीहरूको मन चाहिँ के हुन्छ भने आफै कमाउने आफै खाने, आफै कमाउने आफै खाने खालको भावना हुन्छ, हाम्रो जस्तो सहयोग गर्नुपर्छ भन्ने खालको भावनाहरू हुन्न कि। त्यही भएर यस्तो कन्डिसन नहोस् भन्दै मैले चाहिँ तपाईँहरूलाई आजको मेरो सिन्त्रासम्मको र हाम्रो निर्मल भाइले यति मेहनत गरेर यति दुःख गरेर बलरामका दाईको सामान लानु पाउँदाखेरि खुसी छु, जसरी हुन्छ म पुऱ्याइदिन्छु भनेर चाहिँ रिस्क म लिएर आफैमा धरापमा बसेर रिस्क म ल्याइदिनु भएको छ, त्यसको लागि निर्मल भाइलाई धेरै धेरै धन्यवाद है। Thank you so much. अरू बेला म छँदैछु भाइको लागि है त। Thank you so much, love you all, bye bye.